हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
थिएन। मेरो आदरणीय मित्र टंक बुढाथोकी हामी सँगै बसेर हामी सँगै हिँडेको हो। रातौँ दिन हामी सँगै हिँड्थ्यौँ। धेरै कुराहरू प्रोजेक्टको विषयमा कुरा भयो। टङ्कजी हुनुहुन्छ, भाइ डिजे रूपक, हामी सँगै बितायौँ। केही दिनदेखि हामी अलिकति वरपर थियौँ, तथापि हाम्रो बिचमा बातचित भइराखेको थियो। त्यस कारणले गर्दा आज यही कुरा भन्न चाहन्छु, भाइ अशोक दर्जीको प्रोजेक्टले सँगसँगै हामी
रुपै मोहनी नारायण रुपै मोहनी, रुपै मोहनी नारायण रुपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने।
ओके, माइक आएन, ठिकै छ, माइक लेख्दै गर्नु होला ट्र्याक। ओके, सबैले गाउनुपर्छ हामी। मन बिनाको धन ठुलो कि धन बिनाको मन। ट्र्याक लगाइदिनु, मन बिनाको धन ठुलो, हामी ट्र्याक दिइसकेका छौँ। सो फेरि पनि सम्झिन चाहन्छु, शङ्कर रोका भाइ हुनुहुन्छ होला, सन्तोष।
रूपै मोहनी नारायण रूपै मोहनी करके जवान लड्के जवान होइन, घायल बनाउने गीत सुन्ने हो भाइ। भाइ इगल अलिकति इकोलाई थोरै झिको ल, अलिकति इको धेरै भयो भन्ने कुरा आइरहेको छ। र यसपछि म कार्यक्रमलाई लम्बाउन चाहन्न। यसपछि हाम्रो यहाँदेखि यात्रा हुनेछ माथिसम्मको। सो यात्रापछि हामी घर उद्घाटन गर्नेछौँ। त्योभन्दा अगाडि लक्ष्मण श्रेष्ठ आउनु भएको छ धरानबाट। उहाँले अशोक भाइलाई नगद रु 2500 सहयोग गर्न चाहनुभएको छ। म लक्ष्मण श्रेष्ठलाई स्टेजमा बोलाइहाल्छु, म छिटोभन्दा छिटो, अत्यन्तै छिटो। लक्ष्मण सर तपाईँ कता हुनुहुन्छ, छिटो आइदिनु होला। त्यसै गरी हरिमाया राई, शोभा राई, सरस्वती तामाङ, त्यसै गरी रेखा पोखरेल जो हाम्रो अशोकको घर नजिकैको छिमेकीहरू दिदीहरू हुन्छ, उहाँले एकदम सहयोग गर्नुभएको छ। उहाँले पनि एउटा मायाको चिन्ह ल्याउनु भएको छ भन्नुभएको छ। सो मायाको चिन्ह प्रदान गर्नको लागि म उहाँलाई पनि बोलाउन चाहन्छु अगाडि। अशोक खोइ चाहन्छु टंक अनि अशोक र यहाँको टिमलाई एकचोटि जोरदार ताली दमक। र आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि कति हाम्रो गोर्खा नजिकै रहेका व्यापारीहरूलाई अलिकति थोरै असर पक्कै पनि पऱ्यो होला। हामी अशोकको टिमसहित म आफ्नो व्यक्तिगत तर्फबाट पनि क्षमा चाहन्छु। आज थोरै यहाँहरूको व्यापारमा अथवा केही असुविधा हुन गएमा एकदमै हृदयबाट क्षमा चाहन्छौँ। अनि हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयबाट नतमस्तक भएर आभार व्यक्त गर्न चाहन्छौँ। अब सुन्नुहुनेछ अशोकलाई एकचोटि दमक फेरि पनि अशोकको लागि जोरदार जोरदार ताली।
सबैमा नमस्कार। मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको,
कोही त अशोकलाई सपोर्ट हो कि
बिनाको धन ठुलो कि धन बिनाको मन,
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्,
जिउनु पर्ने धनलाई
गाह्रो पर्यो छुट्याउन,
गाह्रो पर्यो छुट्याउन,
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। सबैले मन बिनाको
धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार सबैमा। आज हामी यसरी सँगै तपाईँहरू सामु नडराइकन कन्फिडेन्टली आज त नरोइकन धेरैले भन्नुहुन्थ्यो टंक भाइ कति रुनुहुन्छ तपाईँ, दुबईबाट आउँदा पनि रुनुभयो, अशोकले केही भन्दा पनि रुनुहुन्छ, घर हस्तान्तरणको निर्माणको सुरुवातको दिन पनि रुनुहुन्छ, कसैले के भयो भन्नुभयो भने पनि रुनुहुन्छ। प्लिज नरोइदिनु होला। अब नरुनु भन्दा धेरैले मलाई कन्फिडेन्स दिनुहुन्थ्यो र त्यही कारणले पनि आज रोएको छैन। चस्मा खोल्दा पनि म देखाउन सक्छु, हो कि होइन भन्नुहोस् न। यो सबै हजुरहरूको माया, साथ, सपोर्ट, मिठो बोली होइन को आन्टी? ओके, खुसीको आँसु हुनुपर्छ यो, हो कि होइन भन्नुहोस् त। ओके, अन्तिममा रुनेछु किनभने आज धेरै खुसी छु नि त म, हो कि होइन? यहाँसम्म आइपुग्नको लागि जति पनि सबैजनाले सपोर्ट गर्नुभएको छ, कसको नाम छुटायो भने म भगवान्सँग सरी माग्नेछु। मैले छुटाउने उद्देश्य हुने छैन, किनभने सबैभन्दा पहिला यति राम्रो गीत लेखिदिनु हुने भीमराज नेपाल, यतिखेर विराज नेपाल भनेर उहाँ चिनिनुहुन्छ। उहाँ यतिखेर दुबईमा हुनुहुन्छ, हेरिरहनु भएको छ भने भीमराज सरलाई thank you very much. आज अशोक बनाउन सबैभन्दा ठुलो हात तपाईँको रहेको छ। तपाईँको लिरिक्स अशोकको जीवनसँग मिलेको कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा पुग्नलाई सजिलो भएको हो कि होइन? सो भीमराज नेपाल यतिखेर फेसबुकमा तपाईँले विराट नेपाल भनेर चिन्न सक्नुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिनुहुन्छ। टिका दाइले भनिसक्नु भएको छ प्रोजेक्ट यसरी गरिरहँ भन्दा भाग्य नेपालीजीको भिडियो हेरिसकेपछि अब अशोकलाई काठमाडौँ ल्याउनुपर्छ। हो ट्रेन्डिङमा थियो, हामीले अशोकलाई काठमाडौँ ल्याउनुभन्दा अगाडि नै युट्युब अनि मिडियामा आइसकेका थिए र उहाँको प्रतिभालाई देखेर अब उहाँलाई के गर्नुपर्छ, उहाँलाई संसार सामु चिनाउनुपर्छ भनेर लागिरहँदाखेरि सम्झिन चाहन्छु हाम्रो concept program director studio नाइनको manager Tikaram Budhathoki, उहाँको लागि ताली बजाइदिनुहुन्छ सबैले। छुटाउनै हुँदैन। त्यसपछि भाग्य नेपालीजी अगाडि ल्याउन चाहन्छु म, उहाँले फेसबुक लाइभ गर्दै हुनुहुन्छ र कता हुनुहुन्छ भाग्य नेपालीजीलाई उहाँको युट्युब भिडियो हेरिसकेपछि हामीले खास अशोकलाई काठमाडौँ ल्याउनुपर्छ भनेर डिसिजन गरेको हो। तर त्योभन्दा अगाडि नै डिजे रूपकले एक वर्ष अगाडि नै लाइभ गरिसक्नु भएको थियो, त्यतिखेर हाम्रो ध्यान त्यति गएन। र अब सम्झन चाहन्छु डिजे रूपक जसले स्टुडियो नाइनमा अशोक दर्जीलाई पुर्याइदिनु भयो, उहाँलाई सम्झन चाहन्छु डिजे रूपक। डिजे रूपक सँगसँगै जे जस्तो भए पनि अशोकलाई पढाउनुपर्छ र सबैभन्दा यसपछि गीत सेलेक्सन गर्नको लागि मन बिनाको धन ठुलो भन्ने गीत मैले छान्ने थिइनँ, किनभने एक दिनमा मलाई त्यसको ट्र्याकदेखि लिएर भोलिपल्ट अशोक आउँदै थियो, रेकर्डिङको सबै मिलाउनु पर्ने थियो, मैले त्यति ध्यान दिइनँ र यस्तो मिहिनेत गर्नुपर्छ पनि लागेन। तर मसँग भएको गीत सेलेक्सन गर्ने क्रममा मेरो दिपेश बुढाथोकी भाइ उसले छानेको गीत हो, यो गीत दिनुपर्छ भनेर दिपेशलाई यहाँ ल्याउन चाहन्छु। आजसम्म तपाईँहरूले दिपेशलाई त्यति ख्याल गर्नुभएको छैन। ओके दिपेश भाइ, ओके दिपेश भाइले छान्नु भएको अशोक दर्जीलाई यो गीत हाल्नुपर्छ भाइ, मसँग स्टुडियोमा उहाँलाई सघाउने गर्छु, मेरो कान्छो भाइ पनि हो, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहुन्छ। यो मेरो परिवार चिनाउनको लागि ताली खुवाएको होइन, किनभने यतिखेर अशोक दर्जीलाई स्कुल पुर्याउनेदेखि लिएर खाजा खुवाउनेसम्म काम दिपेशले गरिरहेका छन्। सो दिपेशको लागि ताली बजाइदिनुहुन्छ। स्कुल पढाउने कुरामा विवादहरू धेरै आइरहँदा जेसुकै आए पनि तर स्कुलमा पहिलोचोटि एबिसिडी त नभनौँ अशोक भन्न लेख्नसम्म सिकाउने प्रिन्सिपल दिपक सरलाई पनि यहाँ बोलाउन चाहन्छु म। दिपक सर हुनुहुन्छ यहाँ, जसलाई अशोकले पासपोर्ट बनाउनको लागि जाँदाखेरि अशोक भनेर सिग्नेचर गरेको मैले देखाएको थिएँ युट्युबमा, त्यो लेख्दामा मेरो आँखाबाट आँसु आएको थियो। यतिखेर अशोकको सिग्नेचरसम्म भए पनि छोटो समयमा सिकाउनु भएको छ र पढ्ने कुरामा ध्यान दिलाउनु भएको दिपक सरको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। सम्पूर्ण अब यसपछि सम्पूर्ण मिडियाहरू, सबैजना अनलाइन मिडियाहरू, युट्युब, पेपर मिडियाहरू, टेलिभिजन मिडियाहरू, रेडियो लगायत सम्पूर्णले हामीलाई आज अशोक दर्जी यहाँसम्म अशोक दर्जीलाई पछाडिबाट ठेल्नको लागि सपोर्ट गर्नुभएको छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ, किनभने यतिखेर मैले कसैको नाम छुटाउनु हुँदैन। र समाजसेवीहरू धेरैजनाले हो दाइले सम्झाउनु भयो, रवि अधिकारी दाइ यहाँ हुनुहुन्छ, पहिलो युट्युबर जसले युट्युबबाट आएको पैसा दिनु म पनि दिन्छु भनेर युट्युबबाट आएको पहिलो 5000 रुपियाँको मनी ट्रान्सफर मलाई गर्नुभएको छ। हातलाई दिए म अनुरोध गर्दछु, उहाँ चितवनबाट यतिखेर रवि अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा स्टेजमा आउनको लागि अनुरोध गर्छु म प्लिज, किनभने पहिलो व्यक्तित्व सबैलाई सम्झिरहेको छु यो स्टेजबाट। आज ऋषि धमला दाईलाई कुनै स्वार्थ र कुनै चिनेको भरमा ल्याएको होइन। आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्जी र मलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू कुरा काट्नेहरू आइरहँदा पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आदरणीय दाई ऋषि धमला, जसको हामी सबैजना फ्यान छौँ। हरिवंश दाई किन आउनुभयो भनेर मैले भन्नै पर्दैन, हामी सबैजनाको आइडल हुनुहुन्छ। समाजमा व्यक्ति बन्दाखेरि हरिवंश आचार्य जस्तै बन्नुपर्छ भने हामी हाम्रो छोराछोरी र हामी आफ्नो दाई भाइ र हामी आफै पनि सिक्ने गर्छौँ। सो हरिदाई हुनुहुन्छ, उहाँलाई एकदमै thank you very much भन्न चाहन्छु। हरिबा हामी सबैले भन्छौँ। मैले एउटा सौभाग्य पनि पाएको थिएँ चलचित्र शत्रु गतिमा ठ्याक्कै हरिदाईले गाएको जस्तै पनि मलाई भन्नुभएको थियो। पक्कै पनि हजुर सबैजनाको आशीर्वादले गर्दा यो हुनुपर्छ, हो कि होइन? सो हरिदाईको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ सबैजनाले पनि। यो हामीले सानो मान्छेले गरेको निम्तोलाई पनि मैले कल रेकर्ड देखाउन सक्छु। 1 मिनट पनि कल गरेको छैन मैले। बिहानैको कलमा हरिदाई अशोकको कार्यक्रम यसो गर्दैछु भन्ने बित्तिकै हस् भन्नुभएको छ। सो हरिदाईको लागि ताली बजाइदिनुहुन्छ। सबै वर्ष दाई हुनुहुन्छ भन्नै पर्दैन। चलचित्र जन्जिरबाट केरियर सुरु गरेको थियो र आजसम्म यो पाया टेक्दाको इन्टरभ्यूमा मेरो पहिलो चलचित्र भनेर किन गाह्रो गाह्रो हुन्छ बोलको गीत म इन्टरभ्यूमा भन्ने गर्छु। यो आँट लिनुभएको छ सोहित बस्ने दाईले। सो सबै दाईको लागि पनि thank you very much सबैजनालाई, किनभने सबै दाईले गर्नुभएको सपोर्ट, टङ्क र टङ्कले गरेको सपोर्ट, हामी सबैजनाले गरेको सपोर्टले गर्दाखेरि आज अशोक बन्नुभएको हो कि होइन? काठमाडौँबाट आउनुभएको व्यक्तित्वहरूलाई विशेष सम्मान गर्न चाहन्छु। युट्युबमा अनि फेसबुकमा हेरेको भएमा यो भाइहरूले राम्रो काम गरिरहनु भएको छ है, यो बाबुले राम्रो काम गरिरहनु भएको छ है भनेर प्रधानमन्त्रीज्यूलाई भेट्नुभन्दा 2 दिन अगाडि मात्र मलाई आदरणीय सीता पौडेल दिदीले कल गर्नुभएको थियो। पूर्व माननीय पनि हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनु हुनेछ, किनभने अशोक दर्जीलाई प्रधानमन्त्रीसम्मको काखमा पुर्याइदिने व्यक्तित्व उहाँ नै हुनुहुन्छ। सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much दिदी। यसै गरी सबैजनाले साथ दिनुभएको छ। गीत बनाइसकेपछि अब हामी अशोकको घर बनाउनुपर्छ, किनभने एउटा आर्टिस्ट भइरहँदा हरेक टेलिभिजन रेडियोमा इन्टरभ्यू दिइरहँदाखेरि पहिलो क्वेसनै हुन्छ, हजुर कहाँ जन्मिनु भएको, बाबुआमाको नाम के हो, उहाँ स्कुलको नाम के हो, समाजको नाम के हो। अशोकले कहिले पनि बुवा आमाको नाम लुकाउनु नपरोस्, समाजको नाम लुकाउनु नपरोस् भनेर अशोकलाई समाजमा स्थापित गर्नका लागि हामीले घर बनाउँछौँ भनेर मेरो भिटा नै बेचेर सुरु गर्छु भनेर गरेको प्रोजेक्ट मैले भिटा बेच्नु परेन। यसको लागि पनि सबै सहयोगी मनहरूलाई ताली बजाउनु पर्ने हुन्छ सबैजनाले। घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबा हुनुहुन्छ, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको लागि, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ। मैले अहिले पनि भन्दैछु, कसैको नाम छुटायो भने भगवान्सँग माफी माग्छु। र अब हामी सम्झिनेछौँ यो बिचमा सबै हाम्रो सहयोगी मनहरूलाई वडा कार्यालयबाट पनि हामीलाई सहयोग गर्नुभएको छ अशोकको जन्मदर्ता बनाउनको लागि। हामी गौरादा नगरपालिका जाँदा पनि हामीलाई हेल्प गर्नुभएको थियो। त्यसै गरी यता अर्को नगरपालिका मैले बिर्सेँ, उहाँबाट पनि सबैजनाले सहयोग गर्नुभएको छ संसारभरिबाट नै। त्यही कारणले आज 3 महिनामा मैले तपाईँले हामी आफैले पनि प्लान गऱ्यौँ भने 3 महिनामा हाम्रो घर बनाउन सक्दैनौँ, तर हामी सबैजनाले चाहेको भएर आज अशोकको घर 3 महिनामा हामीले हस्तान्तरण गरेका छौँ। अशोकको घरको फुटेज तपाईँहरूले त्यहाँ लगाइदिनु होला। यसको लागि सबैले ताली बजाइदिनुहुन्छ सबै सहयोगी मनहरूको लागि। राम्रो घर बनाइदिनको लागि ठेकेदार साहब हुनुहुन्छ, हामीलाई सधैँ ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरामा हामीलाई हेल्प गर्ने मेरो सबैभन्दा प्यारो भाइ हुनुहुन्छ प्रवीण सापकोटा, जसले जुनसुकै ठाउँमा पनि हामीलाई हेल्प गरेर पुर्याउनु भएको छ, ल्याउनु भएको छ, आजको दिनसम्म पनि लागिरहनु भएको छ, अशोक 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 भनिरहनु भएको छ। उहाँको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ। ल अब सबैजनाको लागि अशोक अशोक भन्नेछौँ हामी। अशोक अशोक अशोक। पक्कै पनि यो नाम संसारभरिबाट यतिखेर रहनुहुने नेपाली अनि नेपालीभन्दा बाहिरको, मलाई श्रीलङ्काबाट फोन आउने गर्छ। मलाई नेपाल भन्ने नै नाम थाहा थिएन टक्क, तर अशोक बाबुको यो भिडियो एकजना कोही नेपालीले देखाएर त्यसपछि नेपाल भन्ने देश रहेछ, एभरेस्ट यहाँ रहेछ लगायत बुद्धका कुरा धेरै कुराहरू उहाँले इन्टरनेटबाट हेरेर भन्नुभयो। सो यसको लागि हामी सबै गर्व गर्छौँ र ताली बजाउँछौँ सबैजनाले। सबैजना ठेकेदारहरू, घर निर्माणका सबै समितिहरू, जीवन सर लगायत किशोरजी, विवेकजी लगायत सम्पूर्णलाई thank you very much. र अब चाहिँ हामी हाम्रो प्रस्तुतिमा जानेछौँ। मन बिनाको धन बिनाको मन ट्र्याक लगाइदिनुहुन्छ प्लिज। अब अशोकले गाउने एकछिन ट्र्याक पनि, त्यसपछि दिपक सर पनि छोटो बोल्नुहुन्छ हाम्रो प्रस्तुतिपछि, र थोरै यहीँ बोल्नुहुन्छ, एकछिन ट्र्याक रोकिदिनुहुन्छ। Deepak sir please, Deepak sir आउनु।
धन्यवाद। यस कार्यक्रममा आज गरिमामय कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, धेरै सम्बोधन गर्न मन लागेको थियो आज यहाँहरूलाई। विशेष गरी म यही कुरा भन्न चाहन्छु, आज हामी अशोक दर्जीको प्रोजेक्टको लागि हामी आजभन्दा 3 दिन अगाडिदेखि होइन निरन्तर हामी लागेका थियौँ। धेरैपल्ट तपाईँले देख्नु भएको छ। तर आज जुन कन्टेक्स्टमा जुन समयमा हामी छौँ, यो सफलताको कुरा हो। धेरै कुराले धेरै मानिसको हृदय दुखेको हुनसक्छ। Be really happy today. म एकदमै खुसी छु आज। वास्तवमा अशोक दाजी भन्ने बाल प्रतिभालाई जतिखेर हामीले भेट्दा दर्दनाक परिस्थिति थियो त्यतिखेर, जो अवस्थादेखि आज यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ देश विदेशमा बसेर रातौँ दिन हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबै मानिसको दिन आउँदो रहेछ, कहिलेकाहीँ गरिब पनि धनी हुँदो रहेछ, दुःखमा परेको मान्छेले पनि सुख पाउँदो रहेछ भन्ने इतिहासको ज्वलन्त उदाहरण भाइ अशोक दाजी हाम्रो बिचमा आज विश्व नेपालभरि संसारभरि प्रख्यात हुनुभएको छ। भाइलाई मेरो हृदयबाट गड ब्लेस you, धन्यवाद, शुभकामना दिन चाहन्छु। जतिखेर म स्कुलमा बच्चा लगिराख्दा हामीले यत्रो सपना बुनेको थिएन। मेरो आदरणीय मित्र टंक बुढाथोकी हामी सँगै बसेर हामी सँगै हिँडेको हो, रातौँ दिन हामी सँगै हिँड्थ्यौँ। धेरै कुराहरू प्रोजेक्टको विषयमा कुरा भयो। टंकजी हुनुहुन्छ, भाइ डिजे रूपक, हामी सँगै बितायौँ। केही दिनदेखि हामी अलिकति वरपर थियौँ, तथापि हाम्रो बिचमा बातचित भइराखेको थियो। त्यस कारणले गर्दा आज यही कुरा भन्न चाहन्छु, भाइ अशोक दर्जीको प्रोजेक्टले सँगसँगै हामीले अर्को प्रोजेक्ट पनि हामीले गरिराखेका छौँ। भाइ भुइँकटले उहाँको साथी अनन्य मित्रको पनि काम गरिराखेका छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै बोल्न इच्छा हुँदा हुँदै पनि एउटा भन्न चाहन्छु, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ। वास्तवमा अशोक दर्जीको आशा सडकमा थियो, अशोक दर्जीको आशा सडकमै थियो, कसले 5 रुपियाँ दिन्छ र जीवन चलाउँ भनेर। तर आज हाम्रो बिचमा जो अशोक दर्जीलाई हामीले मौका र भेट्ने मौका पायौँ, हामीले अहोरात्र खटेका छौँ। मैले तपाईँलाई एउटा इन्टरभ्यूमा भनेको थिएँ, काठमाडौँदेखि भाइ डिजे रूपक र म भोकै तपाईँको दमकसम्म एउटा प्रोजेक्टमा आयौँ। यति दुःख लाग्दो परिस्थितिहरू हामीले झेलेर आज आइराख्दा, विभिन्न कुराहरू चलिराख्दा पनि हृदय एकदमै खुसीका साथ, उमङ्गका साथ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै कुरामा बोल्न चाहदिनँ, किनभने सङ्गीतको माहौल छ, धेरैजनाले गीत सुन्नुहुन्छ। एकपल्ट यो गीत चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, एकपल्ट म यहाँलाई चाहिँ एक अन्तरा गाएर सुन्न चाहन्छु र सबैले गाउनु पनि पर्नेछ। ओके, मन बिनाको धन ठुलो कि धन बिनाको मन, Once again, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश परे भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, thank you so much है, धन्यवाद।
वास्तवमा जिन्दगी एक किताब हो, कहिले खोल कहिले पट्याउ। जिन्दगी एक किताब हो, कहिले खोल कहिले पट्याउ। जिन्दगी एक नमिलेको हिसाब हो, कहिले जोड कहिले घटाउ, हो कि होइन? भइरहन्छ, जोड घटाउ भइरहन्छ, जोड घटाउको सङ्गम जिन्दगी। र यही बिचमा हामीले यहाँ बसेर बोलिरहँदाखेरि कार्यक्रममा सबैले बोल्दाखेरि कता कता भावुक भइरहेको अवस्था छ, किनभने यो माहौल नै त्यस्तो भएको छ, तपाईँहरूलाई पनि त्यस्तै भएको छ भन्ने हामीले महसुस गरेका छौँ। अब भने टंकजी र दुईजनाको प्रस्तुतिमा हामी दुईवटा जति गीत सुनेछ, नाच्नु पनि पर्छ, किनभने शत्रु गते गीतमा नाच्नु पऱ्यो परेन? रूपै मोहनी हो कि होइन? Okay, track please brother.
Okay, हामीसँग एआर पनि आइसकेका छन्। एआर अशोक एकछिन गफ गर्ने,
नमस्कार, म अशोक दाजी। म बाटोमा गाउँदाखेरि साह्रो मेहनत गर्थेँ अनि बाटोमा गाउँदा गाउँदै मलाई रूपक दाईले कपाल काटेर लुगा फेरिदिएर काठमाडौँ लगेर अनि मेरो दादाले गीत सिकाएर घर बनाइदिएर भगवान् जस्तै राख्नु भएको छ। हामी दुईजना साथी छौँ। Thank you. नमस्कार, म ढोकी। मेरो साथीको घर। नमस्कार, म बुढाथोकी। सबैले मेरो गीत मन परिदिनु भएको छ, सबैले मलाई घर बनाइदिनु भएको छ, यसको लागि thank you. Mic ल्याइदिनु।
ओके, माइक आएन, ठिकै छ, माइक ल्याइदिँदै गर्नु होला ट्र्याक। ओके, सबै गाउनुपर्छ हामी। मन बिनाको धन ठुलो कि धन बिनाको मन। ट्र्याक लगाइदिनु, मन बिनाको धन ठुलो। हामी ट्र्याक दिइसकेका छौँ। सो फेरि पनि सम्झिन चाहन्छु, शङ्कर रोका भाइ हुनुहुन्छ यहाँ, सन्तोष।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.